तपाईँले बिहे गर्नुभयो कि गर्नु भएन नि?
म गरिनँ बाबु, कुमारी बसेको हो, मैले गरिनँ। भाइ पनि भयो, बहिनी पनि भयो, दाइ पनि भयो। अनि मलाई सानै बचपनदेखि नै मलाई त्यतातिरको बाटो नै हेर्न मन लागेन के।
बिहा नै गर्न मन लागेन कहिले पनि?
त्यतातिरको बाटै मलाई उ गर्नु मन लागेन, किनभने मलाई बचपनदेखि नै उही खालि मठ मन्दिरमा मात्रै बस्न मन लाग्ने। यस्तै ठुल्ठुला भक्तहरूको राम्रो राम्रो कुरा मात्रै सुन्न मन लाग्ने हुन्थ्यो के। अरू साथी कता कता गएछ भने नि मलाई यस्तै यस्तै बुढाखालोले भनेको यस्तै राम्रो राम्रो कुरा गरिराखेछ भनेपछि त्यहीँ गएर बसिरहन मन लाग्थ्यो के, त्यस्तो हुन्थ्यो। अनि भगवान्कै कृपा, गुरुकै कृपा यहाँ आएर बसियो।
यो के हुन्छ नि अब जस्तै यहाँ तलतिर अब यत्रो ठुलो सहर छ नि त पोखरा होइन, त्यहाँ हेर्ने भनेको मान्छेहरू कति बिजी भएको हुन्छ होइन, अब भनौँ न पैसाको पछाडि भागिराखेको हुन्छ, सम्पत्ति भन्छ, तेरो भन्छ, मेरो भन्छ होइन। तपाईँलाई नि पहिला त त्यस्तो लाग्थ्यो होला नि त होइन, अब मतलब कि हाम्रो उमेरमा अथवा
म खासै यस्तै यस्तै मठ मन्दिरमै बसेको मान्छे हो सानैदेखि, त्यो कारणले त्यति उ छैन।
हजुर अहिलेको जेनेरेसन हाम्रो पुस्ताहरू त अब धेरै जसो त अब पैसाकै पछाडि भागिन्छ होइन, केटा केटीको पछाडि भाग्छ, केटी केटाको पछाडि भाग्छ होइन, कोही विदेश भन्छ धन सम्पत्ति कमाउनु पर्छ, ठुलो आलिसान महल बनाएर बस्नुपर्छ भन्ने हुन्छ नि त धेरैको। अनि कस्तो हुन्छ भने हामीलाई चाहिँ एकछिन पनि फोन भएन भने, साथीभाइ भएन भने, रमाइलो गर्न पाइएन भने कस्तो अत्यास लागे जस्तो हुन्छ क्या। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त सानैदेखि किन किन उयो हो हल्लामा नबस्ने इच्छा हुन्छ के, त्यो झ्याउ झ्याउ बोल्नेमा बस्नु आतिस लागेन के, धेरै बस्नु मन नलाग्ने, उयो एकान्तमा बसिरहनु मन लाग्ने त्यस्तो हुन्छ क्या मलाई त सानैबाटै। त्यो भएर हो हल्लामा जानु मलाई त्यति रमाइलो लाग्दैन।
है, हामीलाई फेरि यस्तो कि एकान्तमा बस्दाखेरि कति मन आत्तिन्छ क्या फेरि, किन
सहरमा जाने बसेकोलाई त झ्याउ झ्याउमा बस्नु रमाइलो लाग्छ के अरे।
होइन हामी पनि हो नि त गाउँकै मान्छे हो, हामी यता के अरे पढ्न मात्रै यता आएको हामी त।
यस्तै हो बाबु जीवनमा अब वयस बेला उमेरमा चमत्कारको मन नै त्यस्तै केटाकेटीको बचपनको के व्यवहार नै त्यस्तै हुन्छ। अनि पछि कोही कोहीलाई आफ्नो पूर्वजन्मको संस्कार अनुसारको सानैदेखिबाट त्यता चमत्कारपट्टि लाग्ने त्यति मनसाय हुन्न के। त्यो भएर आफ्नो आफ्नो जन्म पूर्वजन्म अनुसारको बुद्धि विवेक आउँदै जान्छ। अनि कोहीलाई तपस्या गर्नु मन लाग्छ, कोहीलाई घर गृहस्थी गर्नु मन लाग्छ, कोहीलाई यस्तै रन त्यो घुमफिरमा हिँड्नु मन लाग्छ, त्यस्तै त्यस्तै हुन्छ क्या।
होइन त्यो हुन त त्यो वास्तवमा त्यो त गलतै हो होइन। जस्तै कि त्यो भनौँ न यस्तो अब कति राम्रो यहाँ शान्त वातावरण छ नि होइन, यहाँ बस्यो भने त त्यो एक्लोपन के होइन, एक्लोपन भएर आत्तिएर छटपटिएरै हुन्छ नि, त्यो एक्लोपनले सताउँछ जस्तो लाग्छ के। फेरि आनन्द त सबभन्दा फेरि यहाँ हुन्छ नि होइन, मनलाई शान्त पार्ने, ध्यान गर्ने, आफूले आफूलाई बुझ्ने।
त्यो मै पहिल्यैदेखि आफूले पुस्तक पढ्ने, अनि त्यो पुस्तकले के भनेको छ, आफ्नो आफूले जीवन के गरेर बिताइएको छ त्यो मनन गर्दै गयो भनेपछि त्यति ऊ हुन्न, चञ्चलता हुन्न।
हजुर।
अरूले कमाएको, अरूले ठुलो घर बनाएको, अरू सुख सुविधाले बसेको देख्यो भने त्यतातिरको अभ्यास छैन भनेपछि त्यतातिरको ध्यानमा जान्छ के। बचपनदेखि नै हामीले सुन्ने कुरा ठुल्ठालीको सत्सङ्गत गर्ने, आहार विहार चोखो शुद्ध गर्ने गऱ्यो भनेपछि त्यसले अभ्यास बढाउँदै जान्छ। अभ्यास बढ्दै गयो भनेपछि पछि फेरि हामीले के गर्नु, सबभन्दा मनुष्य जीवन लिएर आएर शाकाहारी हुनु। अनि विवेकारी कसलाई के भन्नुपर्छ, कस्तो शब्दले बोल्नुपर्छ, कुन तरिकाले हिँड्नुपर्छ, गर्नुपर्छ, त्यो विवेकारी भयो। अनि दयाकारी भनेको सबै आफूभन्दा मुनिकोलाई दया राख्ने, आफूभन्दा निच उसलाई दया राख्ने, कोही कसै लोटेछ भनेपछि नि उठाउन जाने, कसैलाई आपत्ति परेछ भने सघाउन जाने, त्यो दयाकारी भयो। शाकाहारी, विवेकारी, सेवादारी। अनि सेवा भाव राख्ने, कतै गइएछ भनेपछि आफूभन्दा माथिकोलाई आपत परेको छ भने सेवा गर्ने, आफ्नो छरछिमेकमा केही आपत परेछ भने सेवा गर्ने, एकछिन सघाउन जाउँ न भन्ने त्यो मनमा भित्रबाट भाव आयो भने त्यो सेवादारी हुन्छ। अनि सबै कुरा सिक्दै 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 सबै कुरा जानिसकेपछि सबैलाई दया राख्ने, माया गर्ने, सेवा गर्ने त्यस्तो भाव बढ्दै गयो भनेपछि पछि फेरि सिद्धिकारीमा पुग्यो भनेपछि त्यो नि मै जस्तो म नि त्यही जस्तो भन्ने भावमा पुग्छ कि। त्यो भयो भनेपछि केही ऊ हुन्न,
दुःख पर्दैन, मन आत्तिँदैन।
आनन्द हुन्छ, मन आत्तिन्न, त्यस्तो हुने चिज हो। तर जो कोहीले गर्न सकिन्न कि बाबु। अनि तिमीहरूको चाहिँ यस्तै घुमफिर गर्ने, रमाउने उमेर हो तिमीहरूको होइन। त्यो भन्दाखेरि हामीले अभ्यासमा बल गर्दै गयो भने नि तिमीहरूको उमेरबाट नि झन् झन् छिटो अर्कोले भनेको राम्रो राम्रो शब्दहरू भित्र घुस्छ र बिर्सिनु सक्न के, बिर्सिनु सकिन्न। तिमीहरूको उमेरमा मैले नि त्यस्तै 11-12 वर्षदेखिकै मैले मांस नखाएको भएको हुनाले अनि मैले ठुल्ठुलो गाउँमा नि एउटा मन्दिर थियो कि, यस्तै हरिहरकै मन्दिर थियो, वहीँ सेवा घरको काम निभ्याउने अनि मन्दिरको नि सेवा गर्ने, पाहुना आउँदाखेरि बस्ने व्यवस्था गरिदिने, यस्तै सानो सानो घर थियो।
हजुर।
पाहुना आउँदा भने एउटा सानो सानो मन्दिर थियो। घर चाहिँ अलि माथि 10-15 मिनट माथि थियो हाम्रो घर। त्यहाँ काम गऱ्यो गऱ्यो, त्यहाँबाट घर वरिपरि काम गऱ्यो, यसो तलतिर हेर्दाखेरि पाहुना आएको देख्यो भने फेरि दौडिँदै गएर तिनीहरूलाई ढोका खोलेर चिया पकाएर खुवाउने, अनि बस्ने हो कि जाने हो कि त्यो सोधपुछ गर्ने, अनि बस्ने हो भने त्यो सबै कुरा पकाएर खाने चिज तयार पारिदिने, पकाएर खाऊ भनेर म चाहिँ फेरि घर जान्थेँ। त्यसै गर्दा गर्दै आमा बिमारी भएपछि आमालाई सेवा गर्दा गर्दै यहीँ लामा चौरमा दाइ भाउजूमा बित्नुभयो। अनि त्यहाँ बितेपछि यस्तै त्यस्तै भयो। 11 आमा बितेको 12 वर्ष पुगिसक्यो। यहीँ आएर बस्यो। यहीँ बस्दा बस्दै मलाई सानैदेखि त्यता गाउँतिर बस्दा नि गाउँघरमा मलाई त्यति जानु मन लागेन थियो कि, गाउँभन्दा अलिकति टाढा थियो हाम्रो घर। उयो एकान्तैमा बस्नु मन लाग्ने, त्यस्तै त्यस्तै हुन्थ्यो। यहाँ आएर नि अलि झ्याउ झ्याउ हुँदा नि मलाई कस्तो कस्तो हुन्छ कि, त्यही भएर धेरै म उमा सर्वजना जानु त्यति रमाइलो लाग्न मलाई। तिमीहरूको त उमेरै छ, तिमीहरूको रमाइलोमा बस्ने, रमाइलो हेर्ने उमेरै छ। ध्यान तपस्यामा लाग्छु भनेपछि नि तिमीहरूले यतिखेर गरेको चाहिँ बिर्सिनु भुल्नु सकिन्न कि, पछि गएर अडिनु सक्छ, भित्र अडिन्छ, गरिरह बस्छ, बिर्सिनु सकिन्न। किन उमेर गएपछि गर्छु, मान्छेले धर्म त उमेर गएपछि गर्ने, बुढेसकालमा गर्ने हो, यो त हामी रमाउने समय हो भन्छ नि।
बुढेसकालमा गरेन।
तर रमाउने समय त हो, तर त्यतिखेरैदेखि गर्दै गएको चाहिँ मेला चाहिँ बिग्रिन्न। अबेला गरेको समयमा गरेको चाहिँ न अर्कोले भनेको भित्र अडिन सक्छ, न पढेको उ गर्नु अनुभव गर्न सकिन्छ, त्यस्तो हुन्छ के।
दिमागमा बस्छ।
भनेपछि मान्छेले दुःख पाउने चाहिँ फलानाले फलानु प्रगति गर्यो, घर ठडायो, गाडी किन्यो, मैले नि किन्नु पर्यो, म पनि त्यस्तै हुनु पर्यो।
त्यतैतिरको ध्यान जान्छ।
अनि त्यो देखेर फेरि अर्कोले भन्छ, अनि अर्कोले भन्छ, अनि सबै त्यसैको पछाडि दौडिँदा दौडिँदै सकिने त।
अब यो त माटोको भाँडो जस्तो हो, नभए हिँड्दा हिँड्दै पो जान्छ, नभए घरमै पो जान्छ, नभए खाने बेलामा पो जान्छ, नभए कतिखेर जान्छ थाहै छैन, ठेगानै छैन। यो दुई दिनको यात्रा जस्तो प्राणको भरोसै छैन। त्यही भएर सानैदेखि सकेसम्म घर गृहस्थी गर, रमाऊ, संसारमा रमाऊ, तर आफूले गर्नुपर्ने कृति के हो सानैदेखि गर्दै गयो भने चाहिँ हामीले गर्नुपर्ने कर्तव्य त यो पो रहेछ भन्ने हुन्छ कि बाबु। त्यस्तो हुँदै जान्छ। नत्र त्योमा उमा ध्यान गएन भनेपछि, त्योमा मनन गएन भनेपछि अर्कालाई पिट्ने मार्ने अहिलेको जमाना यस्तो आएको छ नि, चल्ला सरह नि भएको छैन नि अहिले मान्छेको जीवन।
मान्छे कति बेला कहाँ मर्छ, कसले हान्छ।
पहिले आमाले छोरालाई मारेको छ, छोराले आमालाई मारेको छ, बाउलाई मारेको छ, दाइ भाइलाई मारेको छ, आफ्नो श्रीमतीलाई मारेको छ। यही आफ्नो खानपानको उसले नै हो कि सबभन्दा हामी शाकाहारी भइयो भनेपछि त्यो शब्द चाहिँ त्यस्तो मार्छु हान्छु काट्छु मार्छु भन्ने शब्द नै आउन यस्तो हुन्छ, अलग्गै छुट्टै हुन्छ, यो विवेकै छुट्टै हुन्छ। हामीले सकेसम्म खानपानमा विचार गर्नुपर्छ। ठुल्ठुलो सन्त महात्माहरूले नै बौद्ध धर्म मान्नेहरूले नै त तिमी हामी जस्तै सानो सानो सानोले चाहिँ खाँदै नै गर्छन्, गर्दै नै गर्छन्। अनि ठुल्ठुलो महात्मा लामाहरूले त उ गर्न नि त्यस्तो। किनभने हामी दामोदर कुण्ड जाँदाखेरि चरङको ठुलो चरङको गाउँमा ठुलो लामा आउँछन् भनेर गाउँघरमा राखेको जानको भाँडा, रक्सीको भाँडा सबै पर वन जङ्गलमा लगेर लुकाउनु पर्छ भन्थ्यो के। भगवान् बस्ने बाहिरको मन्दिरलाई नै हामीले दर्शन गर्नुपर्छ, पूजन गर्नुपर्छ र हामीले त्यही अनुसार हामीलाई ज्ञान बढ्दै जान्छ। अनि हामीले त्यो भएभरको यही हृदयभित्र भगवान् बस्ने हृदयभित्र नि म ठुलो मठ मन्दिर त यहीँ छ नि, यही उही भगवान्ले बनाएको मन्दिर हो नि यो शरीर। त्यही शरीरमा हुने नहुने उ गर्यो भनेपछि त्यहीको प्रभावले त्यहीको उसले चाहिँ नराम्रो नराम्रो बुद्धि आउँछ के, त्यस्तो हुन्छ। र सकेसम्म शुद्ध शाकाहारी बन्यो भनेपछि हाम्रो बुद्धि नै शीतल हुन्छ, राम्रो विवेक विचार आउँछ भनेर सन्त महात्माहरूले सुनाउने कारणै त्यही हो कि बाबा। अहिले मान्छेहरूले के भन्छन् भनेपछि किन त्यस्तो गर्दो होला लामो लामो काम खामको बेलामा भन्छन् नि मान्छेले, त्यो बाटो त लाने नै होइन, हामी बुढेसकालमा बल्ल गर्ने हो भन्छन् नि। त्यो चाहिँ यही हाम्रो खानपानको व्यवहारले नै त्यो सोचाइ आएको। किनभने हामी तिम्रो एक क्लासदेखिको 10 क्लास ब्याचलर के जातिको जाति भन्दै जान्छौँ नि पढ्दा, त्यस्तै जस्तो कि हाम्रो यो बाटो नि जसरी हामी जङ्गल फानेर खनेर बल्ल समय र ढलान गरेर त्यसमा प्लास्टर गरिन्छ नि, त्यस्तै बाटो हो कि बाबु यो नि। अहिले मान्छेहरूले जोगीलाई देख्नु चाहन्न नि जो कोहीले, त्यो नै हाम्रो दुष्कृतिले नै हाम्रो खानपान अशुद्ध छ, त्यहीको दुष्कृतिले नै त्यो जोगीलाई देख्दा रिस उठ्ने, देख्नु नचाहने, ऊ बोलेको सुन्नु नचाहने कारणै त्यस्तो हुँदै जान्छ के।
त्यो पनि एउटा भयो। अनि फेरि आजकल फेरि एउटा जोगी भनेको त आफूले जानेको शिक्षाहरूलाई अरूलाई दिने, अरूलाई भनौँ न कोही मान्छे अशान्त छ भने त्यसलाई शान्ति।
जोगी भने नि एक नासको हुन्न नि बाबु, फेरि कोही फिरन्ते जोगी हुन्छ, कोही घुमन्ते जोगी हुन्छ, कोही आश्रम धानेर बसेको जोगी हुन्छ। त्यस्तो तिन प्रकारको हुन्छ नि त।
हो र? अनि एउटा त त्यो
त्यो एक थरीले के गर्छ, त्यो घुम्दै घुम्दै कति माग्छन्, ठाउँ ठाउँमा माग्छन्, अहिले दिनुपर्छ भन्ने भावले दिन्छन् होइन, दिन्छन्। अनि त्योलाई बेचेर ज्यान रक्सी खान्छन्।
हो, तिनीहरूले गर्दाखेरि पनि बिग्रियो।
तिनीहरूले गर्दाखेरि एउटाले तिरी होस् पुरो होस् के, एउटाले बिगाएर भने सबै एक नासको हुन्छ भन्ने सोचाइ हुन्छ कि फेरि। सबभन्दा हाम्रो आचरण शुद्ध हुनुपर्छ, अनि विचार शुद्ध हुन्छ। विचार शुद्ध भएपछि प्रगति हुँदै जान्छ, उमा सद्भावमा प्रगति हुँदै जान्छ। एसएलसी आइए बिए हुँदै हुँदै गए जस्तै हो क्या यो बाटो नि।
जिन्दगीमा एउटा प्रगति भनेको चाहिँ ठ्याक्कै कस्तो हुँदो रहेछ दिदी?
जिन्दगीमा प्रगति भन्ने कुरा सबैलाई सद्भाव राख्ने, सबैलाई दया राख्ने, सबैलाई समभावले के यो नि मै जस्तो हो, म नि यही जस्तो हो, यो नि भगवान्ले बनाएको मन्दिर हो, यो नि भगवान्ले बनाएको मन्दिर हो भन्ने भाव रह्यो भनेपछि सिद्धिकारीमा पुग्छ। अनि सिद्धिकारी भयो भनेपछि ठाउँ ठाउँमा ठुल्ठुलो आश्रमहरूमा बस्ने गुरुहरू हुनुहुन्छ, उहाँहरूको जस्तै सद्भाव बढ्दै गयो भनेपछि हामी यस्तो उमा सद्भावले नै हामी सद्भाव, सद्विचार,
सद्बुद्धि,
सद्बुद्धि, सद्भाव, सद्विचार, यो तिनटै कुरा हुन्छ। हामी बाल्य अवस्था, तरुण अवस्था, वृद्ध अवस्था, यो तिनटै जस्तो हाम्रो तिनै अवस्था हुन्छ क्या।
वृद्ध अवस्था।
त्योलाई गर्दै गर्दै गयो भने चाहिँ बल्ल हामी शीतल जस्तो गौतम बुद्ध भगवान को कसैसँग रिस नि नहुने, कसैसँग उ नि नहुने, कति शीतल भाव रह्यो नि, त्यस्तै जस्तो अहिलेको ठाउँ ठाउँमा ठुल्ठुलो आश्रम बनाएर दुनियाँको विद्यार्थी पढाएर शीतल भावले सबैलाई समान भाव राखेको छ नि, त्यस्तै जस्तो हाम्रो नि त्यही भाव रह्यो भनेपछि आफ्नो यो शरीर त्यागेर गएपछि नि हाम्रो शरीर मात्रै जान्छ, मरेको देखिन्छ, तर भित्रको सूक्ष्म शरीर त अर्को शरीर हुने कक्रा बोदाइ जस्तै हो कि, त्यसो हुँदै जान्छ। त्यसो सबै कुरा राम्रो नराम्रो सबै त्यही सूक्ष्म शरीरमै लिएरै गइन्छ क्या हामीले।
भनेपछि
त्यही भएर हामीले एकदम अर्कोमाथि डारी त मम यसो नराम्रो, सबभन्दा कुदृष्टि नराख्नु अर्कोमाथि। सबभन्दा ठुलो सूक्ष्म शरीरले लिएर जाने नै कुदृष्टि नराख्नु अर्कोमाथि। भाग्यमानी छु भनेर डोकोमा दुध नधुने रे के, डोका धुँदै त अरिन्न। किनभने हामी आफ्नो परिश्रम नि गर्नु पर्यो, आफूले परिश्रम नि गर्नु पर्यो, अनि भगवान्को कृपा नि हुनु पर्यो, सब शास्त्रको कृपा नि हुनु पर्यो, अनि गुरुको कृपा हुनु, यो सबै मिल्यो भनेपछि बल्ल आफूलाई सद्भाव आउँछ, सद्विचार हुन्छ, सद्भावना हुन्छ।